भक्तपुर 2 नम्बर क्षेत्रमा चाहिँ काङ्ग्रेस र एमालेको भिडन्त हुन्छ, स्वतन्त्र पार्टीको हुँदैन।
भिडन्त त कुनै दलसँग पनि हुँदैन, काङ्ग्रेससँग त झन् किन हुँदैन भने राष्ट्रियताका सन्दर्भ, संविधान जोगाउने सन्दर्भ अथवा प्राप्त उपलब्धि रक्षा गर्ने सन्दर्भमा एजेन्डाका हिसाबले काङ्ग्रेससँग हाम्रो द्वन्द्व छैन। हामी चाहिँ बडो सौहार्दपूर्ण ढङ्गले मैदानमा गइरहेका छौँ। अब दोस्रो हुने भनेको भक्तपुरमा कङ्ग्रेस नै हो। अब रास्वपा हिजोको चुनावको तुलना गर्नुहुन्छ भने त रास्वपा पहिलो गठबन्धन, दोस्रो हामी भयो, तेस्रो नेमकिपा भयो, चौथो भएको। अहिले गठबन्धन टुट्दाखेरि अब नेकपाले विगतको भोट जोगायो भने त रास्वपा त पाँचौँ हुने पोजिसन हो होइन, विगतको भक्तपुरको पोजिसन चाहिँ। अब यसमा अचम्मै भयो, उधुमै भयो। अब 23-24 गतेको चाहिँ परिघटनालाई गलत ढङ्गले युवाले बुझे, के गरी भोट हाल्यो भने पनि अब 2-4 हजार भोट थपिने होला होइन। नयाँ मतदाता 9,000 मध्ये अब 2-4 हजार भोट लग्यो भने पनि रास्वपा चाहिँ त्यहाँ प्रतिस्पर्धामा छैन।